हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। मेरो आफ्नो प्रयोगशालाको नित्य अभ्यास सकेर फेरि हजुरहरूसँग म आएको छु। यहाँहरू जसले मलाई हेरिरहनु भएको छ, मेरो भिडियोमा यहाँहरूले मलाई चाहिँ पाइरहनु भएको चाहिँ छ र जसले सब्सक्राइब गर्नुभएको चाहिँ छ, यहाँहरू सब्सक्राइब गर्ने सम्पूर्ण चाहिँ मेरा अत्यन्तै प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक कृतज्ञता धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु भएर मलाई चाहिँ अलि बढी चाहिँ एउटा मेरो आत्मबललाई चाहिँ बढाइदिनको निम्ति यहाँहरूले मद्दत गर्नुभएको छ भन्ने मलाई लागेको चाहिँ छ। त्यसपछि जसले हेरिदिनु भएको चाहिँ छ र हेरेर जसले मलाई कमेन्ट गर्नुभएको चाहिँ छ, अनि केही मित्रहरूले चाहिँ सेयर गरेर आफन्तहरूलाई पनि देखाउने चाहिँ जुन खालको चाहिँ एउटा सकारात्मक भाव राख्नुभएको छ, त्यसप्रति यहाँहरूलाई पनि धेरै धेरै अनुग्रह भाव व्यक्त गर्न चाहन्छु। र आज म फेरि पनि यो हिउँदको बेलामा यो चाहिँ चिसोबाट हामी अझ खास गरिकन अलिकति हामी पाका मान्छेहरूलाई, मेरो भिडियो हेर्नुहुने मित्रहरू जो युवाहरू हुनुहुन्छ अथवा नाति नतिना उमेरका हुनुहुन्छ, यहाँहरूले आफ्ना अभिभावकहरूलाई अलि पाका चाहिँ अब हाम्रा चाहिँ अब बा के हजुरआमा हजुरबुवाहरूलाई समेत पनि अलिकति चाहिँ यो के खाएर यसो पो गर्नुपर्ने रहेछ भनेर उहाँहरूलाई पनि जाडोबाट बच्नको लागि चाहिँ एकदमै चाहिँ फाइदा हुने म प्राणायाम गर्छु। अनि प्राणायाम नमस्कार प्राणायाम, त्यसपछि एउटा बीज प्राणायाम भनेर लामो र गहिरो चाहिँ श्वास लिने प्राणायाम 5-5 मिनटको है, 5 मिनट चाहिँ नमस्कार प्राणायाम, 5 मिनट बीज प्राणायाम, अनि त्यसपछि अब ध्यान चाहिँ म 15 मिनट गर्छु। अब हजुरकोहरूको चाहिँ आफ्नो चाहिँ समय सुविधा अनुसार कतिको 5 मिनट 10 मिनट जतिको पनि गर्न सकिन्छ। र त्यसपछि अनि त्यो गर्नुको लागि चाहिँ सबभन्दा पहिले आफ्नो शरीरलाई अलिकति चाहिँ चलाउन है, पहिला अलिकति आफ्नो हात गोडालाई अलिकति चलाउन लगाउने। अब यत्तिकै गर्दाखेरि भन्दा अलि आफ्नो चाहिँ शरीरलाई पहिला थाहा दिउँ न होइन। र त्यसो सबभन्दा अरू केही गर्न सकेन भने पुतली आसन गर्न लगाउने। ल अब हामी पहिला पुतली आसन गरौँ। ल पहिला पुतली आसन गर्दाखेरि बरु एउटा चाहिँ रमाइलो कुनै एउटा चाहिँ सङ्गीत म चाहिँ लगाउँछु है, त्यो रमाइलो चाहिँ सङ्गीत सँगसँगै गरौँ न ल है त, रमाइलो सँगसँगै। ल आफ्नो शरीरलाई एकदम माया गरेर पुरै
माया बिर्सने छन् साराले पुराना प्रेमका कथा।
ल पहिला अलिकति यसरी चलाउने,
मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
देखिन्छ ल है त। पहिला यसरी पहिला अलिकति चलाउने पनि।
मेरो सारा जीवन
अब सरक्कसँग यो पाइताला जोड्नु त है। अब हामी पुतली आसन गर्छौँ एकछिन। पुतली आसन यसरी गरेर बस्ने होइन, सजिलो गरेर यसरी यहाँ समाउने, अनि यो कुर्कुच्चालाई चाहिँ भर्सक चाहिँ परसम्म कतिसम्म पुर्याउन सक्ने र अनि यसलाई यो पुतली जस्तै चाहिँ यो फड्काउने 1 2 3 4। यो अब श्वास छोड्दै ल, मेरुदण्ड ढाड गर्दन सिधा सिधा 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 34 36 37 38 39 40 41 42 44 45 46 47 48 49 50। है। अरू केही गर्न सकिएन भने पनि यति मात्रै गरेर गरिदियो भने पनि यो हाम्रो चाहिँ सियो गोडाको चाहिँ कतिपय दुखाइहरू आफ्नो बस्दाखेरि चाहिँ हाम्रो मेरुदण्डमा जुन असर पर्छ त्यो समेत पनि यसले चाहिँ एकदम आफूलाई हल्का हुन्छ है। त्यो याद गर्नु होला, ल पुरै याद गर्नु होला।
बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई
अब फेरि है, फेरि एकचोटि मजाले मजाले अझै खिच्नु यसरी है।
सधैँ
अब एकचोटि पुरा श्वास लिनु त।
माया
अब बिस्तारै निहुर्यो है, बिस्तारै मेरुदण्डलाई एकदम माया गरेर, अहिले सङ्गीतले भने जस्तै एकदम पुरै माया गरेर अनि तल जाने, एकछिन रोकिने।
दिउला तिमीलाई माया,
यसो गर्दाखेरि पनि पेटको पनि धेरै चाहिँ हल्का हुन्छ, पेटमा पनि त्यसको प्रभाव पर्छ।
प्रेमका।
अनि बिस्तारै अब फेरि श्वास लिँदै लिँदै माथि उठ्ने। अब फेरि एकचोटि पुतली आसन नै गरौँ। 12 13 14 15 16 18 19 20 21 22 23 24 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 44 45 46 47 48 49 50। अब फेरि श्वास पुरा लिनु त, श्वास छोड्नु।
बिर्सने संसारले पुराना
1 2 3 4 5 6 7 8 9 10।
दिउला तिमीलाई माया,
कस्तो भयो याद गर्नु त। यसो गर्दाखेरि
संसारले पुराना प्रेमका कथा।
यति गर्न सकिन्छ नि त, होइन त? जतिसुकै हामी उमेर भएको भए पनि यति गर्न सकिन्छ। हेर्नुहोस् है, धेरै बल लगाएर पनि पर्दैन। अब त्यसपछि अब सजिलो गरेर बसौँ त। अब सजिलो गरेर बसौँ है। सजिलो गरेर बसिसकेपछि अब यति गर्दाखेरि चाहिँ हेर्नुहोस् यो बस्नलाई पनि सजिलो हुन्छ। यसरी अब पल्टी बस्नु चाहिँ सजिलो हुन्छ। यो फुक्छ नि त्यतापट्टि। अब यसपछि अलिकति हातको पनि अलिकति हामी अब हातलाई पनि गरौँ न। अब ताली पनि पड्काउँ। आज ताली पड्काउँदा पहिला यो पड्काउने हामी यो है, यसरी यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 28 29 30 31 32 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। अब यता 1 2 3 4 5 8 9 10 11 12 13 14 15 16 17 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 44 45 46 47 48 49 50। अब अर्कोपट्टि अब एकचोटि मुड्की यसरी मुठी पार्ने, यता 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 20 21 22 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। अब अर्कोपट्टि 1 2 3 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 20 21 22 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 47 48 49 50। कस्तो भयो हात हेर्नु त। अब यता उल्टोपट्टि है, यता 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 27 28 29 30 31 32 33 34 35 36 37 40 41 42 43 44 45 46 47 48 49 50। अब अर्कोपट्टि 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 50। कस्तो भयो याद गर्नु त हातहरू। यति गर्दाखेरि अब तपाईँको अब बिस्तारै होइन यसरी यो पुरै हेर्नु त, यो ठिरियाको हातहरू पनि पुरै अझ ताजा भएको नि त। यसरी हेर्नु त पुरै यसो गर्ने। अनि 1 2 3 4 5 6 7 8 9 10 11 14 15 16 17 18 19 20 21 22 23 24 25 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 44 45 46 47 48 49 50।
मेरो सारा जीवन सबै तिमीलाई,
यता गर्ने, यसो गर्ने, ए ल ल जाडो हेर्नु त यति गरेपछि त आगो ताप्नु पनि परेन, हिटर ताप्नु पनि पर्ने। त्यसै अब हाम्रो चाहिँ हेर्नु त पुरै बस्न पनि सजिलो भयो, हातले पनि गर्दाखेरि पुरै एउटा चाहिँ शरीरमा जाडो पनि हट्यो नि त होइन। अझै अब यसलाई चाहिँ हटेर पुरै अहिले चाहिँ जाडोको कारणले हामीलाई विभिन्न खालको रुगा मर्गी लाग्न सक्छ, घाँटी दुख्न सक्छ, छातीमा कफहरू बस्न सक्छ। अब त्यसलाई खोल्नको लागि हाम्रो चाहिँ जीवन विज्ञानमा हाम्रो चाहिँ गुरु सद्गुरुहरूले चाहिँ यसलाई चाहिँ एउटा आफै अभ्यास गरेर यसलाई चाहिँ प्रामाणिक रूपमा हेर्नु त यो संसारभरि नै चाहिँ एकदमै प्रसिद्ध बनाउनु भएको, एकदमै प्रख्याति प्राप्त गरेको प्राणायामहरूको पनि राजा भनेर प्राणायाममा विभिन्न खालको प्राणायामहरू हामी चाहिँ अब गर्ने गरेको थियौँ। तर नमस्कार प्राणायाम चाहिँ यो एकदम हाम्रो नेपालको चाहिँ सभ्यतामा, नेपालको संस्कृतिमा, हाम्रो पूर्वीय दर्शनमा आधारित चाहिँ यो एउटा विचारमा पनि यो एकदमै चाहिँ मान्यतामा यो एकदमै निर्माण भएको चाहिँ छ। नमस्कार भनिसकेपछि हामी एकदम अरूलाई चाहिँ सम्मान गर्ने र यही नमस्कार प्राणायाम अब हामी गर्छौँ। नमस्कार प्राणायाम गर्दाखेरि के गर्छौँ, यसरी हेर्ने है, यसरी नमस्कार भन्यो होइन यो। अब नमस्कार गर्दाखेरि जब यो औँलाहरू चाहिँ अनि त्यसपछि यो तन्किन्छ यसरी, यो हामी कुम बराबर यसरी हामी फैलाउँछौँ। त्यो फैलाउँदाखेरि यो आकाश तत्त्व र वायु तत्त्व, यो हाम्रो पाँचवटा, यो पाँचवटा औँलामा चाहिँ पञ्चतत्त्वहरूको चाहिँ यसले चाहिँ अब प्रतिनिधित्व गर्छ। बुढी औँठा भनेको अग्नि, यो भनेको वायु, यो भनेको आकाश, यो भनेको यो साइलो औँला भनेको पृथ्वी, यो भनेको जल। यसरी जल, पृथ्वी अनि आकाश, वायु र अग्नि। त्यसमध्येमा अब हामी यो प्राणायाम गर्दाखेरि चाहिँ यो आकाश तत्त्व र वायु तत्त्वलाई हामी चाहिँ यो छुटाउँदैनौँ। यसरी यसो गर्दाखेरि पुरै यसो गर्दा श्वास छोडिन्छ पुरै, यो काखी बजारेर पुरै होइन, काखीमा यस्तै बल गरेर पुरै यसो गर्दाखेरि फोक्सो खुम्च्याउने है, कति सकिन्छ त्यति फोक्सो खुम्च्याउने। अनि यसो गर्दाखेरि चाहिँ फोक्सो फुकाउने, अनि फुङ्च्याउने फुकाउने, फुकाउने गर्दाखेरि चाहिँ यसरी फुक्दाखेरि श्वास भित्र जान्छ, खुम्च्याउँदाखेरि श्वास बाहिर निस्किन्छ। श्वास भित्र जाँदाखेरि चाहिँ हाम्रो चाहिँ अब यो हाम्रो अक्सिजन वायु हाम्रो भित्र जान्छ र हाम्रो कोष कोषमा पुगेर हाम्रो चाहिँ रगत चाहिँ अब हाम्रो चाहिँ सफा हुन्छ भने अब छोड्दाखेरि चाहिँ कार्बन डाइअक्साइड हाम्रो विजातीय तत्त्व चाहिँ बाहिर निस्केर हाम्रो चाहिँ विभिन्न रोगका कारणहरू चाहिँ सबै त्यो बाहिर जान्छ र हामी स्वस्थ हुन्छौँ है। र यसरी अब हामी के गर्छौँ, पुरै आँखा बन्द गर्छौँ अनि मुख बन्द गरेर पुरै नाकबाट चाहिँ श्वास पुरा फ्याँक्छौँ र गर्छ। अब 5 मिनट हामी त्यो नमस्कार प्राणायाम गरौँ है।
मेरो सारा
5 मिनट नमस्कार प्राणायाम गर्छौँ हामी है त।
तिमीलाई।
ल ल सुरु गरौँ ल सबैजना ल त है। यसरी यो पुरै रुगा मर्गी पिनास घाँटी दुख्ने अब यस्तो चाहिँ समस्या छ, घाँटी घ्यार घ्यार हुन्छ अथवा कफ त्यस्तो चाहिँ छ अथवा धम्कीको चाहिँ कुनै त्यस्तो चाहिँ व्यथा चाहिँ त्यस्तो चाहिँ अब गाह्रो साह्रो छ भने पनि यसलाई आफूले चाहिँ सके जति बिस्तारै होइन, यसरी बिस्तारै बिस्तारै श्वास छोड्नमा पुरै श्वास छोड्ने, लिनलाई त्यस्तो बल गरिरहनु पर्दैन। श्वास प्रकृतिले हामीलाई आफै चाहिँ श्वास दिन्छ पुरै। यो हजुरहरूले दिनको 3-4 पल्ट गर्दा पनि हुन्छ है। हेर्नुहोस्, 5-5 मिनटको ठाउँमा 10-10 मिनट गर्ने गर्न सकिन्छ। आफ्नो चाहिँ शरीरको अवस्था अनुसार आफूलाई चाहिँ पुरै सकिन्छ भने, नसकी नसकी चाहिँ नगर्ने, अनि जति सकिन्छ त्यति गर्ने। पुरै श्वास छोड्ने, पुरै छोड्ने, श्वास छोड्नलाई पुरै अलिकति पनि चाहिँ अब कन्जुसाइ नगर्ने, पुरा छोड्ने। यो प्रकृतिको नियम के छ भने हामीले जति दियो उति धेरै आउने के, आफूले जति दियो त्यो त्यसको दोब्बर आउने, त्यस्तो नियम हुँदो रहेछ।
गर्नु त यसरी नमस्कार यसो गर्दाखेरि पुरै हाम्रो चाहिँ शरीरको चाहिँ अङ्ग अङ्गमा पुरै त्यो तरङ्ग चाहिँ फैलिएर पुरै हामी चाहिँ एकदम तरताजा हुन्छौँ, एकदम फुर्तिलो हुन्छौँ। हेर्नु त हाम्रो पुरै स्वस्थ हुन्छ हामी। शरीर नहल्लियोस् है, शिर पनि नहल्लियोस्, खालि यो हल्लिने उ गर्ने भनेको चाहिँ पुरै यो मात्रै, यो कुइना मात्रै माथि उठोस् अनि कुइना तल जाओस् है, काकी बजारिसक्यो है। अनि यो दुईटा औँला नछुटोस् है। श्वास छोड्ने, छोड्ने, श्वास छोड्नु ध्यान, एकहोर छोड्ने, शान्त शान्त है, शान्त। अब यो पछि हामी आफ्नो मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राख्छौँ है। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखेर अनि आँखाको मल बन्द गर्ने र अनि त्यसपछि एकदम लामो र गहिरो श्वास लिन्छु नि 5 मिनट। ल श्वास, पुरै श्वास 5 मिनट हामी, म यसको एउटा चाहिँ छुट्टै अर्को चाहिँ सङ्गीत लगाउँछु है, बीज प्राणायामको। ल अब हामी पुरै श्वास पुरा तालुबाट चाहिँ श्वास लिएर पुरा यहाँ नाभिको सम्पर्क, नाभि पुरा फक्राउँछौँ यसरी हातलाई ज्ञान मुद्रामा त पुरा श्वास लिने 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 पुरै पेट भरियोस्, डम्म पेट भरियोस्, एकछिन बरु थकाइ मारेर एकछिन, अनि त्यसपछि पुरा छोड्ने। अब त्यहाँबाट पुरै छोड्दाखेरि नाभिभित्र सपक्क जान्छ। श्वास लिँदा जति समय लगाइएको छ त्योभन्दा अझ बढी चाहिँ समय लगाएर छोड्ने। र यो अहिले मात्रै होइन, यो हाम्रो चाहिँ 24 घन्टा यो खालको चाहिँ हाम्रो बानी बस्यो भनेदेखि हाम्रो चाहिँ यसले चाहिँ पुरै हामीलाई स्वस्थ बनाउने काम गर्छ। विभिन्न खालको रोग प्रतिरोधी क्षमता हामीलाई चाहिँ बढाउँछ है। अब धुवाँ धुलोबाट जुन एलर्जी हुन्छ त्यो एलर्जीबाट पनि बचाउँछ है। पुरै मनलाई चाहिँ शान्त र स्थिर बन्न मद्दत गर्दाखेरि हामीलाई हिजोको कुनै पिर पनि हुँदैन, भोलिको कुनै चिन्ता पनि हुँदैन, मनमा एकदम मन खाली हुन्छ र हलुङ्ग हुन्छ, त्यसले खालको आनन्द बढ्छ है। पुरै श्वासमा ध्यान, लामो र गहिरो श्वास लिँदा लामो समय लिएर लामो बनाउने, छोड्दाखेरि एकदम बिस्तारै गहिरो, कति गहिरो कति गहिरो, यो हेर्नुहोस् है, यो नाभिलाई कति भित्र सपक्क पार्न सकिन्छ त्यहाँ याद गर्ने, पुरै सजग हुने, पुरै श्वासप्रतिको हाम्रो चाहिँ सजगता यसले चाहिँ बढाउँछ ल। शान्त शान्त बिस्तारै आफ्नो शरीरको याद गर्ने। आफ्नो शरीरको याद कस्तो भयो त? अघिको हाम्रो 5 मिनटको नमस्कार प्राणायाम अनि यो 5 मिनटको बीज प्राणायामले पुरै हाम्रो मन कति शान्त भएको छ, शरीर स्थिर भएको छ, यसै आनन्दको महसुस भएको छ कि छैन याद गर्ने, पुरै आनन्दको महसुस गर्ने। र अब यो पछि 15 मिनट है, 15 मिनट अब म चाहिँ ध्यान गर्छु 15 मिनट। हजुरहरूले चाहिँ अब जति समय आफ्नो सुविधा अनुसार 15 मिनट गर्नुपर्छ भन्ने छैन, 5 मिनट 10 मिनट जति गर्दा पनि हुन्छ। तर त्यतिखेर चाहिँ आफूलाई स्थिर राख्ने कि स्थिर राख्ने, आफूलाई पुरै सजिलो गरेर त सजिलो गरेर। अब यो चाहिँ अब बस्दाखेरि अब हजुरले जसरी बसे पनि हुन्छ है, गोडा पसार्न सक्नुहुन्छ। यसरी चाहिँ अब पद्मासन, सुखासन अथवा सिद्धासन अथवा अडेस लागेर पनि बस्न सक्नुहुन्छ ल। मैले चाहिँ यसरी बसेँ है। अब यसरी पुरै यसरी हातलाई ज्ञान मुद्रामा राख्ने अथवा यसरी ध्यान मुद्रामा राख्न सकिन्छ। यसरी पुरै अब चाहिँ आँखा बन्द गरिसकेपछि बाहिरको देखिन्छ त, बाहिर देख्न छोडियो नि त। अब आँखाले जसरी अब भित्र देख्छ नि, भित्र पुरै त्यो कालो त्यो अँध्यारो हेर्नु त, त्यो याद गर्नु त पुरै त्यो आकाश देखिँदैछ, भित्र ठुलो आकाश। अझ बाहिरको आकाशभन्दा बाहिरको आकाशमा त डाँडा काँडाले छेक्थ्यो नि, अब भित्र केही छैन, त्यहाँ डाँडा काँडा पनि छैन, केही छैन, खुल्ला छ। विराट त्यो आकाशको अनुभूति गर्ने पुरै हेर्नु त, हाम्रो शिरमाथि पनि पुरै आकाश छ, मुनि पनि आकाश छ, दायाँ आकाश छ, बायाँ आकाश छ, अगाडि आकाश, पछाडि आकाश, हेर्नु पुरै त्यो आकाशको पुरै त्यो भित्र पुरै आकाशले हामीलाई चाहिँ छेकेको छ। हेर्नु त, पुरै त्यो आकाशभित्र आफू छु भन्ने आफूलाई त्यो महसुस गर्ने, आफ्नो होस, आफ्नो चाहिँ चेतना चाहिँ त्यहाँनिर आफूलाई स्थिर राख्ने। र अब बाहिरको कुनै पनि चाहिँ अब सूचना, बाहिरको कुनै अब आवाज आउन सक्छ होइन, त्यो आवाज बाहिरको आवाजलाई वास्ता नगर्ने, जस्तो आउँछ त्यो छोडिदिने, खालि थाहा मात्रै पाउने होइन। अनि चाहिँ श्वास आउँछ जान्छ, पुरै श्वास आएको गएको पुरै थाहा पाउने, श्वास कसरी आउँछ कसरी जान्छ, पुरै श्वासमाथि पुरै सजगता है। त्यसपछि अब यो बाहिर अब हाम्रो यो छालामा चिसो तातो छ नि त होइन, यो चिसो तातोको अनुभूति भइरहेछ, जाडो पनि हुनसक्छ, त्यसलाई वास्ता नगर्ने। अब कहीँ यसरी बस्दाखेरि कुनै शरीरको अङ्गमा केही दुखेको हुनसक्छ अथवा कहीँ आनन्द, त्यसको कुनै राग द्वेष केही पनि नराख्ने, पुरै आफूलाई स्थिर मात्रै राख्ने, साक्षी पुरै तटस्थ बनाउने, सजिलो गरेर बस्ने, पुरै ध्यान चाहिँ पुरै अँध्यारो आकाश, आँखाले पुरै अँध्यारो आकाशमा हेर्ने, आँखाको नानी पनि नचलाइकन टक्कसँग यसरी पुरै हेरिरहने हेरिरहने, जे देखिन्छ जस्तो देखिन्छ त्यसलाई प्रतीक्षा मात्रै गर्ने, केही नगर्ने। अनि जे देखिन्छ त्यसैलाई स्वीकार्ने, त्यसैमा आनन्द महसुस गर्ने। र यो भनेको हाम्रो अभ्यासले हामी भित्रको आफ्नो सम्भावनाहरू, आफ्नो बारेमा चाहिँ जुन म कस्तो रहेछु भन्ने चाहिँ आफूलाई चिन्ने चाहिँ यो एउटा अभ्यास हो। आँखा बन्द गरेर आफूलाई आफैतिर फर्केर आफूलाई चिन्ने। आँखा खोलेर त बाहिर अरूलाई मात्रै देखिन्छ, तर आफूलाई बाहिर हेर्नु पर्यो भने ऐनामा हेर्न सकिन्छ नि होइन, ऐनामा जस्तै। तर आफूलाई भित्र हेर्नु पर्यो भनेदेखि चाहिँ आँखा बन्द गरेर हेर्ने त्यसको ऐना भनेको ध्यान नै हो। ध्यानबाट मात्रै आफूलाई चिन्न सकिन्छ। र अब त्यो हामी अभ्यास गरौँ र सजिलो गरेर यसरी टक्कसँग हातलाई यसरी ज्ञान मुद्रामा राख्ने, यो ठिक्कै मेरुदण्ड सिधा राख्ने, यसरी सजिलो गरेर अनि सङ्कल्प गर्ने। कति मिनट त्यो सङ्कल्प गर्ने बानी बस्यो भने हाम्रो मनलाई चाहिँ पुरै नियन्त्रण गर्न सकिन्छ कि मनलाई पनि बानी पार्न सकिन्छ। नत्र भने मन भनेको चाहिँ जङ्गली घोडा जस्तो हुन्छ, त्यो आफै कहाँ कति के के दौडिन्छ दौडिन्छ, त्यहाँ अनेक खालको विचारहरू आउन सक्छ। त्यो माथि आकाशको बादल जस्तै घरि आउँछ घरि जान्छ, उड्छ नि होइन, जसरी हावामा बिलाउँछ त्यस्तै हाम्रो मनको विचारहरू पनि त्यस्तै हो। एकछिनमा के आउँछ एकछिनमा के आउँछ, पुरै अब चाहिँ तपाईँको अब 60,000 भन्दा बढ्ता चाहिँ अब विचारहरू आउँछ भन्छ मनमा, त्यस्तो म त्यो याद नगर, तर त्यो विचारलाई कुनै वास्ता नगर, जेसुकै आउन दिने, मतलबै नराख्ने, पुरै आफ्नो ध्यान चाहिँ त्यो पुरै अँध्यारो आकाशमा अनि श्वासमा है, पुरो श्वास आएको गएको थाहा पाउने, अनि भित्रको त्यो अँध्यारो आकाशमा जस्तो देखिन्छ त्यसैलाई याद गरिरहने र त्यसैमा पुरै आनन्द महसुस गरेर आनन्दको अनुभूति। कुनै पिर तनाव छ चिन्ता छ भनेदेखि ध्यान नगर्नु होला। पिर लिएर चाहिँ ध्यान गरियो भने पिरै बढ्छ, चिन्ता लिएर ध्यान गरियो भने ध्यानै बढ्छ। र खास गरिकन हाम्रो चाहिँ जहान परिवारमा कुनै कहीँ डिप्रेसन भएको, कहीँ एङ्जाइटी भएको, कहीँ फियर फोबिया भएको, त्यस्तो डराउने तर्सिने त्यस्तो खालको छ भने उहाँहरूलाई ध्यान बस्न नदिने।
उहाँहरूलाई भनेको त्यो प्राणायाम मात्रै गर्न लाउने, नमस्कार प्राणायाम गर्न लाउने, बरु आफ्नो चाहिँ शरीरलाई चाहिँ पुरै मालिस गर्न लगाउने, हिजो हामीले गरे जस्तै स्व उपचार ध्यान विधिहरू गर्न लाउने। उहाँहरूलाई चाहिँ ध्यान गर्न अहिले तुरुन्तै नगर्ने, पछि उहाँहरूले पनि आनन्द महसुस गर्न थालेपछि मात्रै उहाँहरूलाई ध्यान लगाउने, तर आफूले चाहिँ गर्ने है, आफूले चाहिँ पुरै आनन्द भावको चाहिँ साथ ध्यान गर्ने। म चाहिँ अब यो सङ्गीत बजेर एकछिन बज्छ, त्यसपछि एकछिन बन्द हुन्छ। बन्द हुँदाखेरि पनि पुरै सङ्गीत बन्द भइसकेपछि म मेरो मन पनि भरिसक्कै चलाउँदिनँ, केही कुरा नखेलाकन पुरै आफूलाई ठिङ्ग मुडो जस्तो स्थिर बनाएर राख्छु। र अनि पछि सङ्गीत टङ्ग बज्छ, त्यसपछि म ध्यानबाट बाहिर आउँछु है त। हरिओम।
हरिओम। आजको मेरो यो छोटो ध्यान र प्राणायाम, ताकि अहिलेको यो चिसोबाट लाग्ने विभिन्न खालको समस्याबाट बचाउने खालको चाहिँ यो एउटा उपाय हो। यहाँहरू सबैले यसलाई चाहिँ प्रयास गर्नुहोला, आफूले गरेर आफैले अनुभव गरेर यसबाट चाहिँ याद गर्नुहोला। यहाँहरूको स्वास्थ्य लाभ हुन सकोस्, चिसोबाट यहाँहरू बच्न सक्नुहोस्, यही शुभकामना सहित आज बिदा हुन्छु। हरिओम। यहाँ सबैको दिन शुभ रहोस्, शुभ दिन।